सुधारको नाराका कारण अपार जनसमर्थन पाएर प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा गठन भएको सरकार 4 महिनामै अनेक विवादले घेरिएको छ। सुधारका केही कदम चालिए पनि यसबीचमा भएका करिब 1.5 दर्जन निर्णयका कारण सरकार आलोचित भइरहेको छ। सरकारका कतिपय निर्णयले सर्वसाधारणको जीविका समेत प्रभावित भएको छ। सरकारले शासकीय सुधारका 100 कार्यसूची ल्याउँदा मुलुकमा सकारात्मक सन्देश प्रवाह भएको थियो, तर करिब एक महिनामै बसोबास व्यवस्थापन योजना बिना सुकुम्बासी बस्ती खाली गराएको घटनाबाट सरकारको आलोचना हुन थाल्यो। पछि राष्ट्रपति रामचन्द्र पौडेलले संसदमा सरकारको नीति तथा कार्यक्रम पेश गरिरहँदा प्रधानमन्त्री शाह उठेर हिँडेको विषय भए। सरकारले बजेट मार्फत निजी शिक्षा र स्वास्थ्य सेवामा 3% समता कर लिने र बिजुलीमा मूल्य अभिवृद्धि कर लगाउने निर्णयले सर्वसाधारणलाई चिडियायो। आलोचनापछि शिक्षा र स्वास्थ्यको समता कर हटाइए पनि बिजुलीमा भ्याट कायमै छ। बजेटमा व्यवस्था गरिएको समता कर नलिने निर्णय मन्त्री परिषदबाट गर्नु अघि नै प्रधानमन्त्री शाहले फेसबुकबाट सार्वजनिक गरेका थिए, जसका कारण प्रक्रिया र पद्धतिमा प्रश्न उठ्यो। यो कार्य प्रधानमन्त्रीको पद अनुकूल नभएको र जवाफदेहिताबाट पन्छिने शैली भएको भन्दै धेरैले टिप्पणी गरे। प्रधानमन्त्रीले फेसबुकबाट जानकारी दिएको भोलिपल्ट मात्रै मन्त्री परिषदले शिक्षा र स्वास्थ्य समता कर स्थगनको निर्णय गरेको थियो। त्रिवीको राजनीतिक शास्त्र केन्द्रीय विभागका उपप्राध्यापक अर्जुन ध्वज अर्याल सरकारका कतिपय गतिविधि अमर्यादित, असंवैधानिक र गैर कानूनी समेत देखिएको बताउँछन्। सरकार सबै पक्षलाई विश्वासमा लिई अघि बढ्नुपर्ने उनको सुझाव छ। सरकारका प्रवक्ता तथा शिक्षा मन्त्री सस्मित पोखरेल भने सरकारले प्रशासनिक तथा सार्वजनिक सेवा प्रवाह सुधार, डिजिटल शासन, सुशासन, आर्थिक अनुशासन, आयोजना व्यवस्थापन, पूर्वाधार विकास तथा सामाजिक क्षेत्र लगायतमा प्राथमिकता साथ काम भइरहेको दावी गर्छन्। सरकारका आलोचनात्मक तथा विवादास्पद काममा केही बुँदाहरू छन्, जस्तो ई पासपोर्ट खरिद प्रक्रियामा संवैधानिक आयोगलाई चरम दबाव, सुनसरीको तनाव समाधानमा बेलैमा तदारुकता नदेखाएको, प्रधानमन्त्रीको सीमा सम्बन्धी विवादित अभिव्यक्ति, सुरुमा 100 र पछि 500 भन्दा बढीको सामान आयातमा कडाई, प्रधानमन्त्री र मन्त्रीका सचिवालयको शासन व्यवस्थामा प्रत्यक्ष नियन्त्रण, संसद छलेर अध्यादेश मार्फत शासन, जेनजी अभियन्तामाथि धरपकड, उद्योगी व्यवसायीको गिरफ्तारी र खान तलासी, शिक्षा र स्वास्थ्यमा समता कर, बिजुलीमा भ्याट, संसदप्रति प्रधानमन्त्रीको जवाफदेहितामा प्रश्न, राष्ट्रपतिले नीति तथा कार्यक्रम पढिरहँदा संसदबाट प्रधानमन्त्रीको बहिर्गमन, कर्मचारीहरूसँग टकराव, शासन शैलीमा सामाजिक सञ्जालको प्रयोग, विद्यार्थी संगठन र सोभिमाथि प्रतिबन्ध। सरकार गठन लगत्तै शासकीय सुधारका 100 कार्यसूची ल्याइँदा मुलुकमा सकारात्मक सन्देश प्रभाव भए तापनि करिब एक महिनामै बसोबास व्यवस्थापन योजना बिना सुकुम्बासी बस्ती हटाइनु लगायतका कुरामा सरकारको आलोचना हुन थालेपछि सरकारले एकपछि अर्को विवादास्पद र आलोचनात्मक कदम चालिरहेको भन्दै सर्वत्र विरोध भइरहेको छ। सुधारको नारादेखि विवादको घेरासम्म शीर्षकमा आजको कान्तिपुर दैनिकमा यो खबर छ।